नेपाली क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेको पुनरावेदन मुद्दा नम्बर 1 मा पर्दा पनि आखिर किन यसको टुङ्गो लाग्न सकेन त? आउनुहोस् आज यही विषयमा कुरा गरौँ। कुनै बेला एउटा चर्चित उखान थियो, टुक्का थियो, न्याय नपाए गोर्खा जानु, न्याय नपाए गोर्खा जानु। र आजको यो समयमा, आजको यो परिवेशमा आउँदाखेरि त्यो टुक्काले काम त नगर्ला हैन, तर पनि र आजभोलि हामी न्याय नपाए, हामी अन्याय अत्याचारमा पर्यौँ भने कहाँ जान्छौँ त? अदालत यानि कि सुरक्षा विभाग, यो सुरक्षा सम्बन्धी काम गर्ने विभागमा जान्छौँ, यानि कि अदालतमा। हरेक जति पनि घटनाहरू घट्छन् यो सबै घटनाहरू कसले हेर्ने जिम्मा हुन्छ भन्दाखेरि अदालतले हेर्ने जिम्मा हुन्छ। यसको टुङ्गो बाँडफाँड गर्ने काम सबै, कारबाही कतिको दिने सबै काम कसको हुन्छ? अदालतको हुन्छ। तर क्रिकेटर सन्दीप लामिछानेको जबरजस्तीकरण मुद्दा, बलात्कार यानि कि जबरजस्ती करने मुद्दा लागेको आज वर्षौं बित्दा ल झन्डै झन्डै धेरै टाइम भइसक्यो हैन, तर पनि यो विषयमा अझै पनि कुनै पनि किसिमको टुङ्गो लाग्न सकिरहेको छैन। आखिर किन क्रिकेटर सन्दीप लामिछानेको यो मुद्दालाई लिएर बारम्बार यो मुद्दालाई कुनै न कुनै बहाना बनाएर किन सारिरहेको छ त? आउनुहोस् कुरा गरौँ। आखिर यो विषयलाई लिएर किन बारम्बार उनको यो मुद्दालाई सारिरहेको छ? र म ठोक्काका साथ भन्न चाहन्छु, यसमा उनलाई फसाइएको छ, 100% फसाइएको छ, कुनै नो डाउट। किन भन्नुहुन्छ भन्दाखेरि आखिर किन बारम्बार यो पेशीलाई, उनको पुनरावेदन यो विषयलाई लिएर किन बारम्बार चाहिँ यो अदालतले सही किसिमको फैसला गर्न सकिरहेको छैन त? हो, यो फसाउनुमा सन्दीप लामिछानेको क्रिकेट करियरलाई बिगार्न चाहिँ विशेष हात रहेको छ क्या। अब सन्दीप लामिछानेको विश्वकप खेल्ने एउटा जुन सपना थियो त्यो पनि अब तुइनेवालो छ क्या। किन भन्दाखेरि उनको जुन उनलाई लागेको आरोप मुद्दा त्यो अझै पनि के हुन सकिरहेको छैन, टुङ्गो हुन सकिरहेको छैन। जो नेपालको क्रिकेट इतिहासलाई हेर्ने हो भने क्रिकेटर सन्दीप लामिछानेको नेपालको क्रिकेटलाई एउटा विश्वमाझ पुर्याउन विशेष हात छ र आजको यो लेभलमा आइपुग्नुमा सन्दीप लामिछानेको धेरैभन्दा पनि धेरै ठुलो हात छ। नेपाली खेलाडी कुनै पनि खेलाडीले आजसम्म आइपिएल खेल्न सकेको छैन, तर नेपाली एक मात्र खेलाडी त्यो हुन् सन्दीप लामिछाने, जसले चाहिँ आइपिएल खेल्न सफल भएका छन् र विश्वमा जति पनि क्रिकेटका कीर्तिमानीहरू हुन् उनले धेरैभन्दा पनि धेरै कीर्तिमानीहरू के त आफ्नो नाममा ल्याइसकेका छन्। तर एउटा राष्ट्रको गहना यस्तो अवस्थामा पर्दाखेरि पनि उनको जुन उनलाई लागेको आरोप हो यसको विषयमा किन आखिर टुङ्गो लाग्न सकिरहेको छैन त? यो घटना जुनसुकै घटना घट्छ त्यो घटना घट्दाखेरि त दुवै पक्षको नामहरू सार्वजनिक गर्न आवश्यक हुन्छ। तर जुन सन्दीप लामिछानेलाई एउटा बलात्कार आरोप लगाउने जुन केटी हुन् उनको नाम आज न उनको कसैलाई, न उनलाई कसैले चिनेको छ, न उनको नाम कसैले थाहा पाएको छ, कसैले पनि थाहा पाएको छैन। एउटा सन्दीप लामिछाने नेपालमा मात्र नभएर उनलाई विश्वले चिन्छ क्या, विश्वले उनलाई सम्मान गर्छ, रेस्पेक्ट गर्छ। तर हामी स्वयं नेपालीले, नेपाल सरकारले एउटा राष्ट्रको गहनालाई अझसम्म पनि चिन्न सकेन। यो जुन उनलाई लागेको आरोप हो यसको विषयमा वास्तविक कुरा थाहा नहुँदा नहुँदै उनको के त यो केसलाई सार्वजनिक गरियो हैन, उनी यो केसलाई सार्वजनिक गरियो, आखिर किन त? हो, यो यहीँनिर छ सबभन्दा रहस्यको विषय। र म यो बोलिरहँदा हैन यो सन्दीप लामिछानेलाई चाहिँ फसाउने ठुलो चहल खेल्नै छ, एउटा अन्तर्राष्ट्रिय गर्नु हो अथवा राष्ट्रिय रूपमा नेपालकै व्यक्तिहरूको यसमा उनको क्रिकेट करियरलाई ध्वस्त बनाउने यो षड्यन्त्र हो हैन। र म के भन्न चाहन्छु भन्दाखेरि सन्दीपको करियरलाई मध्यनजर गर्दै यो विषयमा छिटोभन्दा पनि छिटो टुङ्गो लाग्न आवश्यक छ। साथै नेपालको जुन क्रिकेट can छ, नेपालको जुन क्यान छ नि, यसले पनि सन्दीपको विषयलाई लिएर अलिक गम्भीर हुन आवश्यक छ क्या हैन। यो विषयमा उहाँले पनि दबाब दिन आवश्यक छ, नेपाल सरकारलाई दबाब दिन आवश्यक छ। किन भन्दाखेरि हामीलाई सन्दीप लामिछाने एनी क्रिकेटमा आएको हेर्ने मन छ। आम दर्शकको चाहना यति छ कि सन्दीप लामिछाने जसरी भए पनि एनी how क्रिकेटमा आउनुपर्छ र उनको आगमनसँगै हाम्रो नेपाली क्रिकेटमा पनि केही परिवर्तन हुनेछ भन्ने हामीले आशा राखेका छौँ। र म के भन्न चाहन्छु, जाँदा जाँदा के भन्न चाहन्छु भन्दाखेरि सन्दीप लामिछाने दोषी होइनन्।
उनी के छन् त? सन्दीप लामिछानेलाई जुन यो आरोप लागेको छ यसबाट उनलाई छिटोभन्दा पनि छिटो के त सफाई दिन आवश्यक छ र यो जुन केस परेको छ उनलाई यसको छिटोभन्दा पनि छिटो टुङ्गो लाउन आवश्यक छ र सन्दीप लामिछानेको छिटोभन्दा पनि छिटो हामीले उनको न्यायको निमित्त आम नेपाली दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्णले चाहिँ उनको न्यायको निमित्त आवाज उठाउन आवश्यकता भन्दै जय नेपाल, जय क्रिकेट, जय सन्दीप, जय चन्द्र सूर्य।